यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद। आज हामी हार्टमा कसरी ब्लड सर्कुलेट हुन्छ त, conduction of blood in heart, हैन, कुन भेनको कुन आर्टरीको, हैन, कुन भेनको कुन आर्टरीको कुन भेना काभाको के काम हो त, अओर्टाको के काम हो त, ब्लड कसरी सर्कुलेट हुन्छ, ब्लड कसरी प्युरिफाई हुन्छ भनेर हामी पढ्न गइरहेको छौँ। र यो पढ्नुभन्दा अगाडि मैले एउटा एनाटोमी, हार्टको एनाटोमी भनेर एउटा भिडियो हालेको छु। यदि त्यो पढेर यसमा यो भिडियो हेर्न आउनुभयो भने झन् राम्ररी बुझ्नुहुन्छ, एकदम क्रिस्टल क्लियर हुन्छ। त्यसैले म भन्छु कि तपाईँ एकचोटि त्यो भिडियो हेरेर यसमा आउनुहोस्, अनि तपाईँले मजाले बुझ्नुहुनेछ। र म भन्दिनँ नोट बनाउनुहोस् भनेर है, मतलब लाइन बाई लाइन हैन मगअप गर्नु पर्दैन, यो यसलाई कहानी जस्तो बुझ्नुहोस् अनि आफ्नै अनुसार नोट बनाउनुहोस्। अनि त्यसपछि यदि तपाईँलाई नोट चाहियो भने भन्नुहोला, म युट्युबमा पठाइदिन्छु, लिङ्कहरू पठाइदिन्छु। ल, हामी आज conduction of blood in heart, कसरी ब्लड कन्डक्ट हुन्छ भनेर बुझ्नेछौँ है त। ल, अब यसमा के छ भनेपछि हाम्रो हार्टमा हिजो मैले भनेको थिएँ यो सुपेरियर भेना काभा हो, यो चाहिँ इन्फेरियर भेना काभा हो है त। यो हाम्रो के हो, राइट एट्रियम हो, यो राइट भेन्ट्रिकल्स हो, यो लेफ्ट भेन्ट्रिकल्स हो, अनि यो के हो, राइट एट्रियम हो। हिजो मैले सब यसको बारेमा विस्तृत जानकारी दिएको छु। फङ्सनको चाहिँ बारेमा आज हामी पढ्नेछौँ है त। ल, हाम्रो के हुन्छ भनेपछि शरीरमा हाम्रो ब्लडको काम के हुन्छ भने, हाम्रो हार्टको काम के हुन्छ भनेपछि ब्लडलाई कन्डक्ट गर्ने, ब्लडलाई सर्कुलेट गर्ने, अक्सिजन ब्लडलाई प्युरिफाई गर्ने हैन, त्यो सब हाम्रो हार्टको काम हो, ठिक छ। अब हामीले के गर्छौँ भनेपछि हाम्रो हार्टले के गर्छ भनेपछि यो सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाले के गर्छ भनेपछि यहाँ हेर्नु न, यो आएर कहाँ खुल्छ, यी यहाँ आएर खुल्छ क्या। तर यो जुन हाम्रो इन्फेरियर भेना काभा छ नि, यहाँ हेर्नुहोस् है, यो इन्फेरियर जुन भेना काभा छ यो कहाँ आएर खुल्छ, हाम्रो राइट एट्रियममा। यो यसको ओपनिङ हो है, राइट एट्रियम चाहिँ कन्फ्युज नहुनुहोस्। यो राइट एट्रियम हाम्रो यो सरी हाम्रो जुन राइट एट्रियम छ नि, राइट एट्रियम यो हाम्रो सबै हो कि जति हेर्नु भएको छ नि यहाँदेखि यहाँसम्म यो राइट एट्रियम हो, ठिक छ नि। अब यसको जुन ओपनिङ छ यो चाहिँ यहाँ आएर खुल्ने हो राइट एट्रियममा, बुझ्नुभयो। अनि यसको सुपेरियर भेना काभाको ओपनिङ चाहिँ यहाँ, मेरो माउस जसरी चलिरहेको छ त्यसरी नै बुझ्नुहोस् होला, यहाँ आएर खुल्छ, ठिक छ। यति त बुझ्नुभयो होला। इन्फेरियर भेना काभाले लोवर पार्ट अफ the बडीबाट डिअक्सिजिनेटेड, अगाडि के हुन्छ, डिअक्सिजिनेटेड ब्लड चाहिँ के हुन्छ भनेपछि राइट एट्रियममा पठाउँछ। अनि सुपेरियर भेना काभाले चाहिँ के गर्छ भनेपछि अप्पर पार्ट अफ the बडीबाट के हुन्छ भनेपछि यो डिअक्सिजिनेटेड ब्लड राइट एट्रियममा पठाउँछ। यति बुझ्नुहोस् है। यति बुझ्नुभयो भने के हुन्छ भनेपछि अब तपाईँ बुझ्नुहोस्, राइट एट्रियममा ब्लड आयो, कुन blood, deoxygenated blood. Deoxygenated blood भनेपछि के हो, इम्प्योर ब्लड जसमा अक्सिजनको कमी हुन्छ, बुझ्नुभयो। अब राइट एट्रियमबाट के हुन्छ, अब यो त हेर्नु है, यहाँ यो फिल हुँदाखेरि यो जब हाम्रो यो माथिबाट र तलबाट इन्फेरियर भेना काभा र सुपेरियर भेना काभाले जब राइट एट्रियममा ब्लड पठाइरहेको हुन्छ त्यतिखेर यो भाल्भ के हुन्छ, बन्द भइरहेको हुन्छ। यो ध्यान दिनु होला, यो भाल्भले के गर्छ, ट्राइकस्पिड भाल्भले बन्द गरेको हुन्छ कि एकैचोटि नजाओस् भनेर। अब जब यहाँ धेरै ब्लड एकुमुलेट, अब यहाँबाट हेर्नुहोस् त, यो हाम्रो बन्द छ यहाँ ट्राइकस्पिड भाल्भले, अनि यिनीहरूले सुपेरियर भेना काभा अनि इन्फेरियर भेना काभाबाट कन्टिन्युसली ब्लड के आइरहेछ, आइरहेको छ भनेपछि यहाँ त प्रेसर जेनेरेट हुन्छ नि त। हो, त्यो प्रेसर जेनेरेट भएपछि चाहिँ के हुन्छ भने ट्राइकस्पिड भाल्भ के हुन्छ, ओपन हुन्छ। र ट्राइकस्पिड भाल्भ ओपन भएर कहाँ जान्छ, ब्लडहरू, सबै ब्लडहरू यहाँ राइट एट्रियममा एकुमुलेट भएको ब्लडहरू कहाँ जान्छ, राइट भेन्ट्रिकल्समा जान्छ। यति बुझ्नुभयो तपाईँले, पक्कै पनि बुझ्नुभयो होला है।
ध्यान राख्नुहोस्, मजाले सुन्नु होला। हेर्नु है, यहाँ प्रेसर क्रिएट हुन्छ, त्यसपछि ब्लड कहाँ जान्छ? यहाँबाट यहाँ जान्छ, सरी, राइट भेन्ट्रिकलमा जान्छ है, राइट भेन्ट्रिकलमा जान्छ। अब हामीले के बुझ्नुपर्ने छ? With the opening of the tricuspid valve. अब in the note you can say that the deoxygenated blood is collected from the superior and through the superior and vena. You can, I know you can in your note you can summarize that the right atrium collects the deoxygenated blood or impure blood from the superior and inferior vena cava. When the pressure on the right atrium goes on increasing, and tricuspid valve opens and all the blood from the right atrium are pumped towards the right ventricles. यति त लेख्न सकिन्छ नि त, जे भनेको छु मैले त्यही इङ्ग्लिसमा भनेको छु अहिले, ठिक छ। अब हेर्नुहोस् है त, राइट भेन्ट्रिकलबाट के हुन्छ भनेपछि यो राइट भेन्ट्रिकल जुन छ, राइट भेन्ट्रिकलबाट के हुन्छ, यहाँ हाम्रो के हुन्छ भनेपछि पुल्मोनरी भाल्भ हुन्छ क्या। अब हेर्नुहोस् है त, अब हाम्रो पहिला यो बुझ्नुपर्ने हुन्छ, हामीले अक्सिजन कहाँ पाउँछौँ भन्नुहोस् त, दिमाग लगाउनुहोस् है त एकछिन। अक्सिजन कहाँ पाउँछौँ हामीले? अक्सिजन पक्कै पनि हाम्रो लङ्समा हुन्छ, हो कि होइन? लङ्समा हुन्छ नि अक्सिजन। हामीले सास किन फेर्छौँ? अक्सिजनको लागि होइन र? अब त्यो अक्सिजन हो। अब हामीले यो राइट भेन्ट्रिकलको जुन ब्लड छ त्यो कहाँ पठाउँछौँ? सिधै कहाँ पठाउँछौँ? लङ्समा पठाउँछौँ। कहाँ पठाउँछौँ? लङ्समा। यो हेर्नुहोस् है तपाईँ, यहाँबाट सिधै माउस जता जान्छ त्यतै हेर्नु है। यहाँबाट यो के हुन्छ भनेपछि यहाँबाट यसरी कहाँ जान्छ? लङ्समा जान्छ। कहाँ जान्छ? लङ्समा जान्छ है। के हुन्छ? एल लङ्स, एललाई लङ्समा जान्छ। हाम्रो यो चाहिँ लग्ने, यो जुन लग्छ यसको नाम के हो? यो लङ्समा गयो है। यो हाम्रो के हो? लङ्स हो, ठिक छ। अब यो बुझ्नु केले लग्छ त है त, यो के हो? यो पुल्मोनरी आर्टरीले लग्छ। केले लग्छ? पुल्मोनरी आर्टरीले लगिरहेको हुन्छ है, ठिक छ। पुल्मोनरी केले लग्छ? आर्टरीले लग्छ। अब यहाँ पनि कन्ट्रोल गर्नको लागि के छ? सबै ठाउँमा कन्ट्रोल गर्नको लागि हामीले केही न केही राखे, हाम्रो भगवानले या हामी जे मान्छौँ होइन, उहाँहरूले के राखिदिनु भएको हुन्छ? यहाँ गार्ड राखिदिनु भएको हुन्छ कि यहाँ आउने बित्तिकै नजाओस्, यहाँ आउने बित्तिकै नजाओस्, अगाडि मजाले कलेक्ट त हुन देऊ। किनभने केही पनि पम्प हुनको लागि, केही पनि गर्नको लागि अगाडि सफिसियन्ट एमाउन्ट अफ केही त केही चाहियो नि त, पम्प प्रेसर चाहियो नि त। हो, त्यो प्रेसर जबसम्म क्रिएट हुँदैन तबसम्म के गर्छ, यो जुन हाम्रो यो ओपन हुँदैन कि जबसम्म यो यहाँ पनि त एउटा प्रेसर क्रिएट हुनु पर्यो नि त, हो कि होइन? बुझ्नु भइरहेछ? यहाँ एउटा प्रेसर राइट भेन्ट्रिकलमा एउटा प्रेसर क्रिएट हुन्छ होइन। प्रेसर क्रिएट भएपछि के हुन्छ भनेपछि हाम्रो सरी, यो हाम्रो के हुन्छ, यो पुल्मोनरी भाल्भ हो। यो के हो? यो जुन छ नि यो हाम्रो यो के हो? पुल्मोनरी भाल्भ हो। पुल्मोनरी भाल्भ ओपन हुन्छ, पल्मोनरी भाल्भ भनिन्छ। पल्मोनरी भाल्भ ओपन हुन्छ अनि सिधै कहाँ जान्छ भनेपछि लङ्समा जान्छ। कहाँ जान्छ? लङ्समा जान्छ। अब लङ्समा गएपछि के हुन्छ भनेपछि यताबाट अनि यहाँ आएर है त, यो के हुन्छ हाम्रो लङ्समा गयो। ए लङ्समा गयो। हाम्रो कतिवटा पुल्मोनरी भाल्भ हुन्छ? दुईटा पुल्मोनरी भाल्भ हुन्छ। ध्यान, सरी दुईटा होइन, पुल्मोनरी आर्टरी कतिवटा हुन्छ भन्नुहोस् त? पुल्मोनरी आर्टरी कतिवटा भयो हाम्रो? दुईटा। यो एउटा यो भयो अनि एउटा यो भयो, दुईटा पुल्मोनरी आर्टरी हुन्छ, ठिक छ। अब ब्लड कहाँ गयो हाम्रो? लङ्समा गयो। कहाँ गयो? लङ्समा गयो। यहाँ म बनाइदिइरहेको छु, यसलाई बुझ्नु है त। अब यो लङ्समा के हुन्छ भनेपछि लङ्समा, यो लङ्समा गयो ब्लड। लङ्समा अब के भयो? अक्सिजनहरू पायो ब्लडले। अब अक्सिजनहरू पाएपछि कहाँबाट आउँछ त लङ्समा? अब फेरि हार्टमा आउनु पर्यो नि त, लङ्सले त ब्लड फ्लो गराउँदैन, हो कि होइन? अब फेरि यो यहाँबाट के हुन्छ भनेपछि ब्लडहरू कहाँ आउँछ? यहाँ हुँदै पुल्मोनरी भेन हुँदै कहाँ आउँछ? हार्टमा फेरि आउँछ। बुझ्नुभयो? अब पुल्मोनरी भेन यहाँ हेर्नुहोस् है, यो यसलाई के भनिन्छ हाम्रो? पुल्मोनरी भेन। के भनिन्छ? पुल्मोनरी भेन भनिन्छ है। हाम्रो कतिवटा पुल्मोनरी भेन छ? चारवटा पेयर, चारवटा पुल्मोनरी भेन छ। 2 pairs of pulmonary vein, दुईटा राइट साइडमा अनि दुईटा लेफ्ट साइडमा। यति त बुझ्नुभयो होला।
अब हाम्रो के हुन्छ भनेपछि पुल्मोनरी भेनबाट कहाँ आउँछ ब्लड? यहाँ आउँछ, यहाँ लेफ्ट एट्रियममा आउँछ है, कन्फ्युज नहुनुहोस्, यहाँ आउँछ, ठिक छ, लेफ्ट एट्रियममा आउँछ। अब यहाँ के हुन्छ भनेपछि यो ब्लड यसमा त हाम्रो के हुन्छ, अब ब्लड आएको आइ गऱ्यो भने त प्रेसर क्रिएट हुन्छ, प्रेसर, अब त्यही हो, प्रेसर क्रिएट हुन्छ। प्रेसर क्रिएट भएपछि के हुन्छ, यसलाई भनिन्छ मिट्रल भाल्भ, मिट्रल भाल्भ, यसलाई के भनिन्छ? मिट्रल भाल्भ, ठिक छ, मिट्रल भाल्भ भनिन्छ। अब यहाँ ब्लड कन्डक्ट भएपछि के हुन्छ भनेपछि यहाँ त ब्लड हाम्रो के भइरहेछ, एकुमुलेट भयो नि त, एकुमुलेट भएपछि यो मिट्रल भाल्भ खोल्छ, खुलेपछि के हुन्छ भनेपछि ब्लड यहाँबाट यहाँ जान्छ लेफ्ट भेन्ट्रिकलमा। यति बुझ्नुभयो होला नि। लेफ्ट भेन्ट्रिकलमा हेर्नुहोस् है, हाम्रो ब्लड कहाँ गइसक्यो, लेफ्ट भेन्ट्रिकलमा गइसक्यो ब्लड। अब ब्लड लेफ्ट भेन्ट्रिकलमा गएपछि ब्लडको एकुमुलेसन हुन थाल्छ। एकुमुलेट भएपछि के हुन्छ, ब्लड कलेक्सन हुन्छ। कलेक्सन भएपछि हाम्रो भेन्ट्रिकलबाट कहाँ जान्छ, अरोटामा जान्छ, अरोटामा जान्छ, ठिक छ, अरोटामा जान्छ। ल है त, अब बुझ्नु पर्यो हामीले। अब यहाँ प्रेसर क्रिएट भयो, प्रेसर क्रिएट भएपछि यहाँबाट कता जान्छ, अरोटामा। यहाँबाट यसरी कहाँ जान्छ, अरोटामा जान्छ क्या, यसरी यसरी कहाँ जान्छ, अरोटा हुँदै डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जान्छ। अब यसलाई अरोटामा के हुन्छ भनेपछि मैले भनेको छु जहाँ पनि जता पनि गए पनि के छ भनेपछि भाल्भ छ भनेर। यसको नाम के हो, एरोटिक भाल्भ, एरोटिक भाल्भ, ठिक छ। यसको नाम के हो, एरोटिक भाल्भ। बुझ्नुभयो? यति बुझ्नुहोस् होला। अब यो यसको अब भाल्भको मेन कारण के हुन्छ भनेपछि सुरुमा त ब्लड कलेक्सन भयो हाम्रो, अनि to prevent the back flow of blood के, बुझ्नुभयो? भाल्भको मेन फङ्सनै यही हो। एउटा त यहाँ ब्लडको एकुमुलेसन गराउने, ठिक छ, यहाँ के गर्ने, एकुमुलेसन गराउने सबैमा, अनि प्रिभेन्ट the back flow के, ब्याक फ्लोलाई चाहिँ के गर्छ भनेपछि प्रिभेन्ट गर्छ। मतलब ब्लड राइट भेन्ट्रिकलबाट लेफ्ट भेन्ट्रिकल हाम्रो कहाँ राइट एट्रियममा जान पाउँदैन। यति बुझ्नुभयो? ल बुझ्नुभयो भने म एकचोटि समराइज गर्छु है त। ल यहाँ हेर्नु, माउसको अनुसारै हेर्नु होला है त। अब तपाईँले यसलाई यसरी बुझ्नुभयो भने इक्जाममा यसरी नै तपाईँले धेरै केही गर्नु पर्दैन, फिगर बनाउनुहोस्। फिगर बनाएर के गर्नु भनेपछि तपाईँलाई थाहा छँदैछ ब्लड कहाँबाट कहाँ जान्छ, ब्लड होइन कहाँबाट कहाँ जान्छ, के को लागि जान्छ, त्यति लेखिदिनु भयो भने पनि मार्क्स कन्फर्म आउँछ क्या, फुलमा फुल मार्क्स आउँछ। तर फिगर चाहिँ राइट हुनु पर्यो, तपाईँहरूले फिगर राइट हुनु पर्यो, नेमिङ राइट हुनु पर्यो। फिगर एक्ज्याक्ट भए पनि नभए पनि हुन्छ, तर नेमिङ चाहिँ खतरा हुनु पर्यो क्या, ठिक छ। ल हेर्नु है त, म इङ्ग्लिसमा भन्छु होइन। The blood is collected into the right atrium. The blood is collected into the right atrium through the के हुन्छ, superior and inferior vena cava होइन। And after that the blood, when the pressure in the right atrium goes and increases, the tricuspid valve get opened, and after when the tricuspid valve get opened, the blood is pumped towards the right ventricles. Right ventricles. The blood is collected into the right ventricles and pressure increases into the right ventricles, and all the blood which is collected into the which is all the bloods which are collected by the superior and inferior vena cava are deoxygenated blood. यो एकदमै याद राख्नु होला, कुन ब्लड कलेक्ट गर्छ, deoxygenated blood. Then after the from the right ventricle the blood is pumped into the pulmonary artery, towards the pulmonary artery for oxygenation. ठिक छ, फर के हुन्छ, अक्सिजनेसन हैन, टु प्युरिफाई the blood पनि भन्न सक्नुहुन्छ तपाईले। To purify blood, the blood is pumped from the right ventricles into the lungs through with the help of pulmonary artery, with the help of केले, pulmonary artery, for the purpose of purification, to convert the impure deoxygenated blood into oxygenated blood. Then from the lungs, then from the के हुन्छ, from the lungs the oxygenated blood is again came back into the oxygenated blood is pumped into the pumped is collected into the right atrium through the pulmonary veins, and we have got two pairs of pulmonary veins. Okay, two each in the right artery, One in the right side of the heart and one in the left side of the heart. किन भनेपछि दुवै लङ्सबाट ब्लड चाहिँ कलेक्ट गर्नु पर्यो नि त। एकै साइड भयो भने त एउटा लङ्सबाट मात्र भएर हुँदैन। And after the blood, when the blood is collected into the right atrium, the pressure increases and the mitral valve get opened, the mitral valve get open and the blood is pumped into the left ventricles. In the left ventricle, the blood is collect the blood which is collected into the left atrium and left ventricle is oxygenated. यो चाहिँ याद राख्नु होला तपाईँले है। अब then after that, when the blood goes on, when the blood, the collected blood which on the right left ventricles are pure. यो चाहिँ लेख्नुपर्ने हुन्छ। When the pressure increases into the right left ventricle, the blood is pumped through the aorta with the opening of the aortic valve. यो के हो? Aortic valve. अनि कहाँबाट ब्लड पम्प हुन्छ? With the help of aorta into the aortic valve, and in this way the blood is circulated in the whole body and in the heart for the purpose of purification. अनि त्यो तपाईँलाई क्वेसन के आउँछ भने चाहिँ, how is blood circulate, blood vessel, how is blood get circulated into the heart or how is the pumping of heart, यो सब भनेर क्वेसन आउन सक्छ। तपाईँले यही सब डिस्क्राइब गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? ल, यसमा यति नै छ। अरू चाहियो, अरू म अरू यसैको बारेमा अर्को कन्डक्सन अफ हार्ट भनेर, कन्डक्सन अफ हार्ट, हार्ट चाहिँ कसरी कन्डक्ट हुन्छ त? जस्तै हार्ट पनि त आफू तपाईँले त चलाउनु हुँदैन हार्टलाई कि लुप मतलब हुन्छ नि कि ल एकछिन त बन्द भइहाल, एकछिन त फास्ट चलिहाल, त्यसरी त हुँदैन त। ब्लड हार्ट त आफ्नो हिसाबले चलिरहेको हुन्छ, हो कि होइन? र त्यो कसरी हुन्छ, के हुन्छ भनेर म अर्को भिडियोमा भन्ने छु। हस् त, धन्यवाद। Please share and subscribe my channel. र मन परेमा के कमी कमजोरी छ भनेर भन्नु होला है।